नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मलाई मित्रताको बारेमा केही भन्न मन लाग्यो, किनभने जब पनि हामी आफ्नो परिवार, आफ्नो घर छोडेर परदेशतर्फ लाग्छौँ, त्यस समयमा हाम्रो परिवार भनेको नै हाम्रो साथीभाइहरू हो। त्यसले गर्दाखेरि परदेशमा जब दुःख पर्छ या बिमार हुन्छ, त्यस समयमा साथी नै आफ्नो घरको सदस्यभन्दा कम हुँदैन। त्यसले गर्दाखेरि मलाई आज मित्रताको बारेमा केही दुई शब्द भन्न मन लाग्यो। हामी एउटै सपना बोकेर एउटै बाटोमा हिँडिरहेका साथीहरू, हाम्रो भेट एउटै कम्पनीमा हुन्छ। काम गर्दै, सिक्दै अनि हाँस्दै हामी एक अर्काको परिवार जस्तै बन्छौँ। जीवन सजिलो छैन, तर यो मुस्कान, यो मित्रता अनि यो साथ, यी नै हुन् हाम्रो शक्ति। धेरै घामले पोल्छ, धेरै थकाइ लाग्छ, तर यो छायामुनि हामीसँग साथीभाइको यो साथ कहिले मेटिने, कहिले भुलिने छैन। पानीका बोतलभन्दा धेरै यहाँ छन् सम्झनाका गाग्रीहरू। यो फोटो कुनै साधारण क्षण होइन, यो हाम्रो जीवनको एउटा पज हो, जहाँ हामी थाकेका थियौँ तर हार खाएका थिएनौँ। काम सँगै गर्छौँ, दुःख सँगै बाँड्छौँ अनि सफलता पनि सँगै मनाउँछौँ, किनभने हामी मात्र सहकर्मी होइनौँ, हामी छौँ साँचो मित्रहरू। हामी काममा पनि सशक्त छौँ र मित्रतामा पनि सधैँ एक अर्काको साथ दिन तयार। यो कथा हामी सबैका लागि हो, जो परदेशमा पनि भाइचारा र आत्मीयता बोकेर बाँचिरहेका छौँ। धन्यवाद हाम्रा यो मित्रताको दुई शब्द सुनिदिनु भएकोमा, किनभने साथीभाइ भन्ने कुरो यति इम्पोर्टेन्ट हुन्छ है। मैले तपाईँहरूलाई सुरुमा पनि भने, जति परिवार आफ्नो लागि इम्पोर्टेन्ट हुन्छ, परदेशमा चाहिँ साथीभाइ पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। जति हामी आफ्नो साथीभाइलाई माया गर्छौँ, आफ्नो साथीभाइसँग आफ्नो हरेक पलहरू सेयर गर्छौँ, त्यो सम्झिँदाखेरि चाहिँ आज मलाई यो छोटो भिडियो बनाउनु मन लाग्यो है। त्यसले गर्दाखेरि तपाईँहरूसँग यो दुई शब्द मेरो मनको कुरा सेयर गरेँ। जति पनि मेरो साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले पनि हेर्नुहुन्छ होला। हामी जबसम्म साथ छौँ, सँगै नबसे पनि, टाढै भए पनि हमेसा यो पलहरू चाहिँ सबैले याद गर्नुपर्छ। सबैजनालाई धेरै धेरै सम्झना। धन्यवाद सबैमा।